साथीहरू, आजको पहिलो प्रश्नमा रहेको छ, महिलाको लासलाई तेल लगाएर गाड्न लैजाने चलन कुन जातिमा रहेको छ? यसको सही उत्तरमा रहेको छ धिमाल जातिमा। चेपाङ जातिको विकासका लागि कुन कार्यक्रम ल्याइएको थियो? साथीहरू, यसको सही उत्तर हुन्छ प्रजा विकास कार्यक्रम। त्यस्तै अर्को प्रश्नमा रहेको छ, चिउरीको बोट दाईजो दिने प्रचलन कुन जातिमा रहेको छ? साथीहरू, यसको सही उत्तरमा रहेको छ चेपाङ जातिमा। यसैगरी अर्को प्रश्नमा रहेको छ, नेपालको अति नै गरिब जातिको रूपमा चिनिने जाति कुन हो? अति नै गरिब जातिको रूपमा चिनिने जाति रहेको छ मुसहर। आदिवासी जनजाति महासङ्घको अनुसार लोपोन्मुख जातिको सङ्ख्या कति छ? साथीहरू, नेपालमा यसको सङ्ख्या रहेको छ 10। यसैगरी अर्को प्रश्नमा रहेको छ, नेपालमा आदिवासी चरित्रको सबैभन्दा पुरानो जाति कुन हो? यसको सही उत्तरमा रहेको छ राउटे। भित्री मधेसका आदिवासी जनजाति मध्ये सीमान्तकृत समुदायमा रहेका जनजाति कुन कुन हुन्? साथीहरू, यसको सही उत्तरमा रहेको छ कुमाल र दराई। यसैगरी अर्को प्रश्नमा रहेको छ, दराई आदिवासी जनजाति कुन समूह अन्तर्गत पर्दछ? साथीहरू, यसको सही उत्तरमा रहेको छ सीमान्तकृत। विद्यापति कुन भाषाका प्रसिद्ध कवि हुन्? साथीहरू, यसको सही उत्तरमा रहेको छ मैथिली। मधेसको लिम्बू भन्नाले कुन जातिलाई जनाउँछ? यसको सही उत्तर हुन्छ धिमाल जातिलाई। यसैगरी आजको अन्तिम प्रश्नमा रहेको छ, मुर्मी कुन जाति र जनजातिभित्र पर्दछ? साथीहरू, यसको सही उत्तर हुन्छ तामाङ।